नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान हुन नसक्दा सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया जटिल हुने देखिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएको भोलिपल्टै सुदूरपश्चिम प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गरे पनि दलहरू नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधानलाई पर्खेर बसेका छन्। उता कर्णाली प्रदेशमा दलहरूबीचको अविश्वासका कारण मुख्यमन्त्री समेत चयन हुन सकेको छैन। सुदूरपश्चिम सरकार गठनकोमा भइरहेको अलमलका बारेमा थप जानकारी दिन कैलाली संवाददाता टेकराज जोशी र यता कर्णालीको पछिल्लो राजनीतिक अवस्थालाई नजिकबाट नियाल्दै आएका मध्यपश्चिम विश्वविद्यालयका सहप्राध्यापक अर्जुनबहादुर अयडी पनि प्रत्यक्ष सम्पर्कमा छन्। अर्जुनजी, तपाईँ कर्णाली प्रदेशको राजनीतिलाई नजिकबाट नियाल्दै आउनु भएको छ। प्रदेश प्रमुखले भोलिसम्म सरकार गठन गर्न दलहरूलाई समय दिएका छन्, तर अझै पनि दलहरूबीच त्यो सहमति जुट्न नसक्नुको कारण के देखिन्छ?
धन्यवाद। कर्णाली प्रदेशमा अहिले पछिल्लो राजनीति परिघटनालाई हेर्दा अब नयाँ सरकार गठन गर्नका लागि भोलिसम्मको समयावधि दिएको छ र अपेक्षा के हो भने भोलिसम्ममा अब सहमति जुट्ला भन्ने हो। तर अब सहमति जुट्न किन अहिले ढिला भइरहेको छ भन्दा दुई तिनवटा कारणहरू चाहिँ यसमा रहेका छन्। एउटा प्रमुख कारण भनेको त राजनीतिक दलहरू बीच जुन हामी कहाँ राजनीतिक अस्थिरता, सरकार गठन विघटन भइरहेछ, त्यसले गर्दा सौदाबाजी एउटा कारण हुन सक्छ। जति सक्यो बढी बार्गेनिङ गर्ने र सरकारका पदहरू मन्त्रीदेखि लिएर अन्य नियुक्तिका पदहरूमा चाहिँ बार्गेनिङ गर्ने र त्यो सौदाबाजीले गर्दा त्यो कुरा नमिलिरहेको हुन सक्छ। दोस्रो महत्त्वपूर्ण कुरा के भने हामीले लोकतन्त्र प्रजातन्त्र भनेर त अवलम्बन गऱ्यौँ, तर लोकतन्त्र प्रजातन्त्रको अभ्यासमा चाहिँ हामी अभ्यस्त हुन नसकिरहेको र अझै पनि मेरो गोरुको 12 टक्का हो भन्ने हिसाबबाट चाहिँ राजनीतिक दलहरूको मनोवृत्ति र मानसिकता त्यो प्रकारबाट विकसित भइरहेको अथवा लोकतन्त्रलाई हामीले संस्कारका रूपमा विकास गर्नुपर्ने व्यवहारमा त्यो चाहिँ हुन नसकेको देखिन्छ भने त्यसै गरेर अर्कोतिर राजनीतिक दलहरूभित्रका जुन गुटगत विवादहरू छन्, द्वन्द्व छन्, त्यसले गर्दा पनि केही न केही मात्रामा यो समर्थन लिने दिने कुराहरूमा चाहिँ प्रभाव परिरहेको हो कि भन्ने एउटातिर छ। अनि त्यसै गरेर अर्कोतिर हेर्ने हो भने राजनीतिक दलहरूले जुन तरिकाबाट राज्य लोकतन्त्रमा नागरिकहरूले पठाएको प्रतिनिधिको रूपमा भन्दा पनि राजनीतिक दलहरू आफ्नो रवैया जुन तरिकाले देखाइरहेछन् त्यसको परिणति पनि अहिले सरकार गठनमा चाहिँ सहमति हुन चाहिँ अलिक ढिला भएको हो कि भन्ने लाग्छ।
टेकराजी, सुदूरपश्चिममा यो नयाँ सरकार गठन प्रक्रियामा किन ढिलाइ भइरहेको छ?
अनिताजी, सुदूरपश्चिम प्रदेशमा अहिले नयाँ सरकार गठनको प्रक्रिया एकदमै जटिल बनेको छ र प्रदेश प्रमुखले संविधानको धारा 168(2) बमोजिम वैशाख 2 गते 5 बजे भित्रका लागि यो मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान गरेका छन्। तर पनि अहिलेसम्म कुनै पनि दलले दाबी पेश गर्ने सुरसार गरेका छैनन्। खास गरी सुदूरपश्चिम प्रदेशमा अहिले कुनै पनि राजनीतिक दलसँग बहुमत छैन र यो प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेशसभा सदस्यहरू उनीहरू निर्णायक छन् र नागरिक उन्मुक्ति पार्टीभित्र सुरुदेखि नै विवाद छ। नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र उनका श्रीमान पार्टीकै संरक्षक रेशम चौधरी बीचको विवाद अहिलेसम्म पनि समाधान हुन सकेको छैन। अध्यक्ष रञ्जिता श्रेष्ठले अहिलेको गठबन्धन सँगै सहकार्य गरेर जानुपर्छ भनेर उनले सुरुदेखि नै गठबन्धनलाई समर्थन दिएकी छिन् केन्द्रमा पनि र प्रदेशमा पनि त्यही अनुरूप सरकार बन्नुपर्छ र नागरिक उन्मुक्ति पार्टीकै नेतृत्वमा सरकार बन्नुपर्छ भनेर उनले लबिङ गरिरहेकी छिन्। त्यसमा यो सत्ता गठबन्धन सकारात्मक पनि थियो र सुरुमा सत्ता गठबन्धनलाई नै सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दिने भन्ने निर्णय भएको थियो र नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भइसकेर प्रदेशसभा सदस्यहरू दुई कित्तामा विभाजित भएपछि फेरि यो प्रदेशमा नागरिक यो एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय भएको थियो र त्यसमा पनि सहमति नभएपछि अहिले रञ्जिता श्रेष्ठले पुनः गठबन्धनसँग सुदूरपश्चिममा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्नुपर्ने लबिङ गरिरहेकी छिन् र त्यसमा प्रचण्ड केही सकारात्मक पनि देखिएको भनेर रञ्जिताले त्यो भनिरहेको अवस्था छ भने रेशम अहिले पनि सुदूरपश्चिम प्रदेशमा कंग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिनुपर्ने पक्षमा छन् र उनी 5 जना जो मन्त्री उनले सिफारिस गरेर नियुक्त भएका थिए, तिनै मन्त्रीलाई टिकाएर फेरि पनि कमल शाहकै नेतृत्वमा सरकारमा जानुपर्छ भन्ने अडान उनको कायमै छ। र यो दुवै श्रीमान श्रीमती बीच, अध्यक्ष र संरक्षक बीचको जुन यो विवाद छ, त्यो विवाद अहिलेसम्म पनि समाधान हुन सकेको छैन। अहिले रेशम र रञ्जिता दुवै काठमाडौँमा छन् र प्रदेशसभा सदस्यहरू पनि त्यही भएको अवस्था छ। पटक पटक छलफल बैठकहरू भएका छन्, तर पनि दुईजना बीचको त्यो आफ्नै अडानले अहिलेसम्म समाधान भएको छैन। मैले यो कुराकानी गर्नुभन्दा केही समय अगाडि मात्रै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग पनि टेलिफोनमा कुराकानी गरेको थिएँ र उनले अहिलेसम्म पनि कुनै विवाद नभएको र सत्ता गठबन्धनले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दिन लगभग तयार छ, तर संरक्षक रेशम चौधरीले मुख्यमन्त्री चाहिराख्नु भएको छैन, उहाँ आफ्नै अडानमा हुनुहुन्छ भनेर उहाँले भनिरहेको अवस्था छ। र यो अब अहिले समाजवादीले दीर्घ सोडारी जो समाजवादी संसदीय दलका नेतालाई मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेको छ, उनले पछिल्लो समय यो समाजवादीलाई दिने भनेपछि सक्रियता त जनाएका छन्, तर नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान हुन नसक्दा उनले पनि तुरुन्तै दाबी पेश गर्न सकिने अवस्था छैन। र अब सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान हुन्छ कि हुँदैन, यो एकदमै अलिकति समस्या जटिल बन्दै गएको छ। अब संरक्षक पनि पछि नहट्ने, अध्यक्ष पनि पछि नहट्ने भनेपछि दुई कित्तामा विभाजित छन्। अहिले 5 जना प्रदेशसभा सदस्य यो रेशम चौधरी पक्षमा छन् भने 2जना अध्यक्षतिर छन् र एकजनालाई अध्यक्ष श्रेष्ठले कारबाहीका लागि रेशम पक्षका एकजना राज्य मन्त्री पनि थिइन् उनी र उनलाई कारबाहीका लागि यो सभामुख समक्ष पत्र पनि पठाएका छिन्, तर सभामुखले अहिलेसम्म त्यो प्रक्रियालाई अगाडि बढाएका छैनन्। भनेपछि यो पार्टीभित्र नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद जुन छ यो समाधान नभएसम्म यो सरकार गठनको प्रक्रिया अगाडि बढ्न सकिने अवस्था छैन। यस अगाडि पनि तत्कालीन मुख्यमन्त्री नेकपा एमालेबाट राजेन्द्र सिंह राहुल एक महिना मुख्यमन्त्री बने र अन्तिम अवस्थामा यही नागरिक उन्मुक्ति पार्टीकै जुन विवाद छ यसैको कारण त्यो सरकार ढलेर अन्तिममा 168(3) धारा बमोजिम ठुलो दलको हैसियतमा कमल शाह मुख्यमन्त्री बनेका थिए। फेरि अहिले पनि यो नागरिक उन्मुक्ति पार्टीको जुन यो विवाद छ यसले गर्दा कतै कुनै पनि दलले अहिले फेरि बहुमत जुटाउन नसकेपछि फेरि त्यही धारामा जाने हो कि के हुने हो भन्ने पनि अलिकति अन्यलता छ। अब नेपाली कङ्ग्रेसले त्यो मौकालाई पनि छोपिरहेको अवस्था छ, किनभने 168(2) बमोजिम अहिले सरकारका लागि प्रदेश प्रमुखले त्यो दिए भने फेरि 168मा 3मा किन नजाने भन्ने किसिमको यो संवैधानिक कुराहरूका विषयमा पनि छलफल भइरहेको छ र यो अलिकति संवैधानिक जटिलता पनि देखिरहेको छ।
टेकराजी, म तपाईँसँग पुनः फेरि आउँछु।
र अब यो
अर्जुनजी, जसरी अब यो केन्द्रीय गठबन्धनमा भएको सहमति अनुसार त्यहाँका मुख्यमन्त्रीले राजीनामा पनि दिएका छन्, अब त्यहाँ यदि सहमति अनुसार सरकार बनाउन चाहे किन अप्ठ्यारो परेको छ त?
अप्ठ्यारो पर्ने कुरामा मैले अघि भने एउटा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक दलहरू दुईटा मुख्य रूपमा एमाले र माओवादी बिचमा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने सहमति गर्यो भने सङ्ख्या चाहिँ पुग्छ, सहजै रूपमा बहुमतको सङ्ख्या पुग्छ। तैपनि अब दुईटा दलहरू बिच एउटा महत्त्वपूर्ण कुरा के भने जुन सौदाबाजी छ त्यो सौदाबाजीमा कुराहरू चाहिँ अलिकति नमिलिरहेको हो कि भन्ने कुरा भयो। मन्त्रालयको बाँडफाँडदेखि लिएर सभामुखको राजीनामा कुराहरू पनि आएको छ, यो पदको बाँडफाँड चाहिँ एउटा अड्किरह्यो। र दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ अर्को कुरा पनि भन्दा हाम्रो यो कर्णाली प्रदेशमा को राजनीति जुन परिदृश्य छ अहिलेसम्ममा कर्णाली प्रदेशमा रहेका 10वटा जिल्लाको राजनीतिलाई हामीले सरसर्ती हेर्ने हो भने केही न कहीँ न कहीँ पुरानो कर्णाली अथवा मा जुन प्रतिनिधित्व गर्ने जिल्लाहरू छन् र पुरानो भेरीको प्रतिनिधित्व गर्ने जिल्लाहरू जुन जुन थियो र अहिलेको सुर्खेत, पहिला चाहिँ अब कर्णाली प्रदेश भए पनि अहिलेको सुर्खेतले पुरानो कर्णाली प्रदेशलाई र त्यो पुरानो भेरीको अन्तर्गत पर्ने जिल्लाहरूमाथि अलिकति आफ्नो प्रभुत्व जमाउँदै आएको, शासन गर्दै आएको भन्ने एउटा स्थानीय मानसिकता रहँदै आएकोमा अब यो सामान्यतया अब अहिले चाहिँ सङ्ख्यात्मक रूपमा पुरानो कर्णाली र पुरानो भेरीको जिल्लाबाट हुने प्रतिनिधित्वले अब सहज रूपमा सुर्खेतलाई यो मुख्यमन्त्री हस्तान्तरण गर्न नचाहेको हो कि भन्ने पनि एउटा परिदृश्य कता कता सुन्नमा र बुझ्नमा यी घटनाक्रमहरूले त्यो पनि एउटा नयाँ डाइनामिक्स तरिकाले आएको हो कि भन्ने चाहिँ देखिरहेको छ।
अब यो सङ्घीयतामा पनि किन दलहरूमा केन्द्रकै मुख ताक्ने प्रवृत्ति देखिएको?
मूलभूत रूपमा भने
यो त अब केन्द्रमा जे भयो प्रदेशमा पनि त्यही लागू हुने प्रवृत्ति किन देखिएको छ अहिले?
अब मल्टिपार्टी सिस्टममा पछिल्लो होइन, मल्टिपार्टी सिस्टममा अब के हुन्छ त भन्दा राजनीतिक दलहरू जसले नेतृत्व गर्छन् अथवा सरकार गठन गर्छन् सामान्यतया तिनीहरू नै अब सारा सबै ठाउँमा स्थानीय जहाँ जहाँ सरकार चेन्ज गर्न सकिन्छ त्यहाँ चाहिँ अब तिनै राजनीतिक दलहरूले आफ्नो सरकार निर्माणमा कोसिस गर्ने कुरालाई चाहिँ अब त्यो गठबन्धनको कुरा चाहिँ के अरे केन्द्रमा भयो त्यसैलाई चाहिँ कपी गरे अथवा त्यसैलाई त्यसै अनुसार चले भनेर भनिरहने भन्दा पनि अहिले भएको चाहिँ के त भन्दा केन्द्रमा गठबन्धन परिवर्तन हुँदै गर्दा स्वाभाविक रूपमा प्रदेशमा चाहिँ त्यो पर्ने नै होला। त्यो अहिलेको मल्टिपार्टी सिस्टम भनेपछि गठबन्धन परिवर्तन भएपछि प्रदेशमा अर्को गठबन्धन कि त सरकार नै अर्को राजनीति रूपमा प्रदेश सभामै बहुमत अर्को पार्टीको भएको भए अथवा अरू पार्टीहरूको जुन विपक्षमा छन् तिनी पार्टीहरूको गठबन्धनमा बहुमत पुग्ने भए अर्को सरकार हुन सक्थ्यो होला। तर अब त्यो नभइकन जता पनि पुग्न सक्ने गठबन्धनहरू परिवर्तन हुँदै गर्दा आफ्नो बनिरहेको केन्द्रमा बनिरहेको गठबन्धनतिर सङ्ख्याहरू पुग्ने भएको खण्डमा त्यो अनुसारको सरकार निर्माण गर्न खोज्नु चाहिँ राजनीतिक गतिविधि अन्तर्गतकै स्वाभाविकै मान्नुपर्छ। तर जुन समयावधिभित्रमा जुन तरिकाले सहजताका साथ हुनुपर्थ्यो त्यो हुन नसकिरहेको चाहिँ अलिकति हाम्रो राजनीतिक दलहरूबिचको आपसी विश्वासको अभाव अनि संस्कृति जुन अभाव अनि हामीले गर्ने गतिविधि र भोलिका दिनका असुरक्षा, भोलि अब त्यो पुगिन्न, भोलि टिकट पाइन्छ पाइन्न, भोलि त्यो भएन भने म चाहिँ शक्तिमा हुन सक्दिनँ भन्ने जुन निराशा अथवा डर छ, त्यसले गर्दाखेरि पनि अलिकति धेरै रस्साकसीहरू यो पदको बाँडफाँडमा चाहिँ धेरै रस्साकसी भएको र त्यसले गर्दा अलिक गठबन्धन निर्माणमा चाहिँ कठिनाइहरू उत्पन्न भएको हो कि भन्ने।
टेकराजी, जसरी अघि तपाईँले भन्नुभयो, अब यहाँ सङ्घमा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा चाहिँ सरकार गठन गर्नका लागि अलिकति सकारात्मक भएको भनेर भनिराख्दाखेरि यो नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद समाधान गर्नका लागि के कस्तो प्रयासहरू भइरहेको छ र नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा सरकार बनाउन कतिको सम्भव छ?
अनिताजी, नागरिक उन्मुक्ति पार्टी भित्रको विवाद समाधानका लागि पछिल्लो समय एकदमै छलफलहरू भइरहेका छन् र अहिले अध्यक्ष श्रेष्ठ र संरक्षक चौधरी काठमाडौँमै छन् र दुई दिन अगाडि मात्रै संरक्षक रेशम चौधरीले आफू पक्षीय एउटा भेला पनि बोलाएका थिए र त्यो भेलाबाट पनि खास गरी कुनै पनि निष्कर्ष निस्किन सकेको छैन र अहिले केन्द्रीय नेताहरू र प्रदेशसभा सदस्यहरू दुवै पक्षतिर दुवै कित्तामा विभाजित भएको अवस्था छ र यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि रञ्जिता श्रेष्ठलाई र रेशम चौधरीलाई दुवैलाई छलफलका लागि पनि बोलाएका थिए र उनले छलफल पनि गरेका थिए र त्यसमा पनि रेशम चौधरीले आफ्नै किसिमको अडान राखे र त्यसमा पनि कुनै निष्कर्ष निस्किन सकेन र अहिले पनि दुवै पक्षबीच छलफल जारी छ र सकेसम्म मिलाउने प्रयास भइरहेको छ। तर पनि संरक्षक रेशम चौधरीले अहिलेसम्म आफ्नै अडान कायम राखेको छ। यो विवाद कसरी मिलाउने भनेर अहिले केही बेर अगाडि मात्रै रञ्जिताले मसँग भनेकी छिन्। र अब यो विवाद नमिलेमा फेरि पनि जसरी विगतमा कारबाही एकअर्काले व्हिपका कुराहरू लागू गरेका थिए, रञ्जिता श्रेष्ठले छुट्टै व्हिप, रेशम चौधरी पक्षले छुट्टै व्हिपहरू जारी गरेका थिए अन्तिम अवस्थामा र कारबाहीका सिलसिला पनि चलेका थिए। र रञ्जिता श्रेष्ठसँगको कुराकानीमा बुझ्दा उनले अब विवाद समाधान नभए फेरि अध्यक्ष आफू भएको र आफूले आफ्नो सम्पूर्ण निर्णायक अधिकार भएकाले आफूले आफ्नो प्रक्रियाबाट गएर सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नै हामी बनाउँछौँ भन्ने किसिमको उनले दाबी गरेकी छन्। र विगतमा चुनाव लड्दै गर्दा पनि सुदूरपश्चिम प्रदेशमा राजबन्दी रिहाई र मुख्यमन्त्री सहित नेतृत्व गर्ने हाम्रो मुख्य एजेन्डा थियो र त्यही एजेन्डा अनुसार हामी अगाडि बढेका छौँ र अहिले मौका पनि हो एउटा थारू समुदायबाट आएको व्यक्तिलाई मुख्यमन्त्री नेतृत्व गर्न पाउनु हाम्रा लागि पनि एउटा ठुलो अवसर हो भनेर उनले भनिरहेकी छिन्। तर रेशम चौधरी मानिरहेका छैनन्। अब अध्यक्ष श्रेष्ठले आफ्नो अध्यक्षको अधिकार प्रयोग गरेर सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्त गर्ने तयारी गरेको जस्तो देखिन्छ उनको भनाइअनुसार भने रेशम चौधरी मान्ने पक्षमा छैनन्। र अब यो बीचमा यदि सरकार बन्न सकेन र विगतमा जसरी एमाले नेतृत्वको सरकार एक महिना नपुग्दै यसरी बहुमत पुर्याउन नसकेर यही नागरिक उन्मुक्ति पार्टीका कारण ढलेको थियो, फेरि पनि त्यही अवस्था आउने हो कि भन्ने किसिमका आशंकाहरू पनि उब्जिएका छन्। र यदि त्यो अवस्था आएमा अहिले पनि 168 2 बमोजिम फेरि पुनः आह्वान भएको छ भने यदि त्यो सरकार ढलेमा त फेरि 168 3 बमोजिम नै जानुपर्छ भन्ने किसिमका राय तर्कहरू पनि आइरहेका छन्। कानुन व्यवसायीदेखि यो अहिलेको जुन कामचलाउ सरकार छ कमल शाह नेतृत्व कङ्ग्रेसको त्यो अडान छ। यदि फेरि अहिले पनि उहाँहरू अध्यक्षको निर्देशन मानेनन् कदम कदाचित र बहुमत पुर्याउन सकेन कसैले पनि भने फेरि पनि 168 3 बमोजिम नै नेपाली कङ्ग्रेस नै यो सरकारको नेतृत्व गर्ने देखिन्छ। कतै फेरि रेशम चौधरीले त्यहाँ नगरेर आफू पक्षीय सांसदलाई तटस्थ बसाएर फेरि त्यही खेलमा त्यही रणनीति पनि उनको हो कि भन्ने पनि आशंका गरिएको छ अनिताजी। अहिले
अब नागरिकहरूमा निराशा त पैदा भएको छ होला टेकराजी, सुदूरपश्चिमका नागरिकहरू के भन्छन्, कुराकानी गर्नुभएको छ?
एकदमै कुरा गरेको छु अनिताजी मैले। खास गरी अहिले सुदूरपश्चिम प्रदेश यो दोस्रो कार्यकाल सुरु भएदेखि नै सुदूरपश्चिममा राजनीतिक अस्थिरता छ र सुरुवातमा पनि मैले भने कि एक महिना नपुग्दै सुरुमा एकजना मुख्यमन्त्रीले बहुमत पुर्याउन नसकेर सरकार ढल्यो, त्यसपछि ठुलो दलको हैसियतमा नेपाली कङ्ग्रेसका कमल शाह मुख्यमन्त्री बने र उनले पनि यो नागरिक उन्मुक्ति पार्टीभित्र त्यो बेला पनि विवाद थियो, कति मन्त्रालय पाउने के पाउने, त्यही भागबण्डा नमिल्दा करिब करिब 5 महिनासम्म उनले सरकारलाई पूर्णता दिन सकेनन् र अहिले बल्ल तल्ल सरकारले पूर्णता पाइसकेको करिब 14 महिनापछि फेरि यो सरकार ढलेको छ र यो पछिल्लो समय यो सुदूरपश्चिम प्रदेश अलिकति विकास निर्माण लगायत अन्य थुप्रै क्षेत्रहरूमा पिछडिएको क्षेत्र, रोजगारीका अवसरहरू नभएको, उद्योग धन्दा कल कारखाना अहिले पनि यो क्षेत्रमा एउटा पनि छैनन् र खास गरी राजनीतिक दलहरू यतिखेर अब विकास निर्माणका कामहरूलाई, रोजगारीका कुराहरूलाई अग्रसर गराउनु पर्नेमा फेरि पनि उहाँहरू अहिले पनि सत्ताकै खिचातानी सरकार बनाउने ढलाउने र बीचमा अस्थिरता निम्त्याइराख्ने, अहिले सरकारका सबै मन्त्रालयहरू अहिले काम चलाउ भएका कारण खाली अवस्था छ। म अहिले केही बेर अगाडि मात्रै केही मन्त्रालयहरूमा पुगिरहेको अवस्था थिएँ। अहिले खास गरी प्री बजेट छलफल ल अब असाढमा आउने बजेटका लागि व्यापक छलफल हुनुपर्ने बेला, योजना छनौट गर्नुपर्ने बेला र विकास निर्माणका जो अहिले निर्माणाधीन क्रममा थिएन ती योजनाको अनुगमन गर्नुपर्ने बेला हो यो। तर अहिले मन्त्रालयहरू सुनसान छन्, मन्त्रीहरू यही सत्ता खिचातानीमा लागेका छन्, कतिपय काठमाडौँ पुगेका छन्, कतिपय यहीँ पनि छन् र अहिले कर्मचारीहरू पनि मन्त्रालयहरूमा नभएको अवस्था छ। भनेपछि यो लथालिङ्ग अवस्थाले नागरिकहरूमा एकदमै निराशा छाएको छ र अब सरकारले अब फेरि पनि कहिलेसम्म यो चल्ने हो यो पनि यकिन छैन, किनभने अब यो 2 गतेसम्मका लागि आह्वान गरेको छ, यो 2 गतेसम्म पनि सरकार बन्छ भन्ने यो दलहरूको यो खिचातानी यो वाद विवाद छ, यसले अझै पनि यकिन छैन। त्यसकारण नागरिकमा एकदमै निराशा छाएको छ र प्रदेश सरकारका यी यस्तै हरकतका कारण प्रदेश सरकारप्रति अलिकति नागरिकको एकदमै वितृष्णा पैदा भएको स्थिति छ अहिले।
अर्जुनजी, अब हामीले त सुनिसक्यौँ नागरिकहरूमा एकदमै धेरै निराशा छाएको छ भनेर। कोशी, गण्डकी र सुदूरपश्चिममा सरकारमा पनि अहिले दलहरू बीच विवाद देखिन्छ, कारण के हुन सक्छ, नागरिकहरूमा यसको कस्तो प्रभाव पर्न सक्छ?
अब अन्त प्रदेश मुख्य रूपमा कोशी, गण्डकी र त्यसै गरेर सुदूरपश्चिम लगायतका अन्त प्रदेशहरूको र कर्णालीको हिसाबमा हेर्ने हो भने कर्णालीमा अहिले भएका गठबन्धन आबद्ध पार्टीहरू दुईटा एमाले, माओवादी, समाजवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूको यदि सौदाबाजी पद भागबण्डाको कुरा मिल्यो भने सहज रूपमा चाहिँ के छ भन्दा गठबन्धनको सरकार बन्न सक्ने र त्यो सङ्ख्यात्मकमा त्यस्तो अप्ठ्यारो चाहिँ स्थिति चाहिँ छैन। अन्त प्रदेश कोशीको जस्तो, गण्डकीको जस्तो अथवा इभन सुदूरपश्चिमको जस्तो। तर अब नागरिकहरूमा त अब निरन्तर रूपमा अब सरकार परिवर्तन भइरहने कारणले गर्दा नीतिगत अस्थिरताहरू र कार्यक्रमहरूमा चाहिँ स्थिरता नहुँदै गर्दाखेरि स्वाभाविक रूपमा नागरिकका इच्छाहरू, आकाङ्क्षाहरू जुन राज्यबाट पाउने सेवा सुविधाहरू ढिलाइ सुस्ती हुँदै गर्दाखेरि निराशा स्वाभाविक रूपमा उत्पन्न भएको छ। निराशाले गर्दा दल नागरिकहरूमा आक्रोश पनि बिस्तारै उत्पन्न हुने सम्भावना पनि बढ्दै गएको छ कि यस्तो प्रकारको सङ्घीयता, यस्तो प्रकारको प्रदेश सरकारको आवश्यकता किन पर्यो भन्ने खालको एउटा सङ्घीयताप्रति नै प्रश्न चिन्ह उत्पन्न हुने स्थिति दिन प्रतिदिन बढ्दै गएको छ, जसले गर्दा अब आम नागरिकहरू सङ्घीयताको विकल्प खोज्नुपर्छ कि भन्ने धारणा विकास हुन्छ कि भन्ने एउटा त्यो प्रकारको भनौँ डरमा र त्यो प्रकारको मनोविज्ञानहरू बढ्दै जाँदाखेरि हाम्रो राजनीति प्रणाली जुन हामीले अवलम्बन गरेका छौँ यसको भविष्य के हुने, कता जाने, भोलिका दिनमा हामी सधैँभरि राजनीति सिस्टम छ त्यसको परिवर्तनमै हामी लागिराख्ने हो कि राज्य जहिले पनि अस्थिरतातिरै अघि बढिराख्ने हो कि अथवा अर्को कुनै निरङ्कुशतातिर हामी जाने हो कि यस्तै अस्थिरता बढ्यो, नागरिकहरूमा निराशाजनक स्थिति छाउँदै गएको खण्डमा भन्ने र अनि त्यसै गरी अहिले पछिल्लो समय जुन नायकत्वको खोजी हामी गरिरहेछ जनताले, त्यसले गर्दा कतै अर्को कुनै तानाशाहको रूपमा कुनै व्यक्ति अथवा कुनै निकाय अगाडि आउने हो कि भन्ने हिसाबबाट कुनै कुनै हिसाबबाट नागरिकहरू चाहिँ मा एउटा भनौँ न अस्थिरता, अन्यलता चाहिँ छाउँदै गएको छ। यो चाहिँ स्वाभाविक रूपमा राम्रो दृश्य अथवा ऊ चाहिँ परिस्थिति होइन। यसलाई चाहिँ राजनीतिक दलहरूले समयमै सुध्रिनुपर्ने र यसलाई सहज रूपमा हाम्रो लोकतान्त्रिक वातावरण अनुसार हाम्रो प्रजातन्त्रको मूल्य मान्यता अनुसार अगाडि बढाउनु चाहिँ जरुरी देखिन्छ होला।
अब यो पूर्वाधार विकासमा कर्णाली सबैभन्दा कमजोर भएकै कारण हिजो सबै दलहरूले कर्णालीको दुश्मनी नै यो गरिबी र अभाव हो भनेका थिए, तर दलहरूले नै त्यसलाई किन व्यवहारमा उतार्न सकेनन्?
कर्णाली गरिब हो, गरिबी भएको कारण केन्द्रले गर्दा हामीलाई हेरेन, गरिब छ, त्यस कारण हामी अगाडि बढ्न सकेनौँ भन्ने जुन भाष्य निर्माण भएको थियो, यद्यपि अहिले पछिल्लो समय संहिताको हामी अगाडि बढिसकेपछि नि संहिता अन्तर्गत प्रदेश सरकार स्थानीय सरकारहरू निर्माण भएर एक कार्यकाल गइसक्दा पनि अहिले पनि त्यसलाई चाहिँ हाम्रो प्रदेश सरकार स्थानीय सरकारहरूले मुख्य रूपमा प्रदेश सरकारले चाहिँ कार्यान्वयनमा ल्याउन र अथवा त्यो अनुकूल आफ्नो नीति तथा कार्यक्रमहरू चाहिँ बढाउन सकेको चाहिँ देखिँदैन। अब त्यसो नहुनुको कारण चाहिँ हामीले समस्या चाहिँ देख्यौँ, तर समस्याको समाधानका बारेमा जुन कला, जुन क्षमता, जुन दक्षता देखाउनु पर्ने हो त्यसको चाहिँ अभाव हो कि समग्र रूपमा हामी सबै नेपालभरि नै केन्द्रीय सरकारमा पनि समस्या चाहिँ देखिने, तर त्यसको समाधानका उपायहरू र विकल्पहरूको बारेमा चाहिँ हामी सजग नभएको अथवा त्यो बारेमा हाम्रो क्षमता नपुगेको, जसले गर्दा चाहिँ त्यसलाई कार्यान्वयनमा लैजान नसकेको एउटा कारण हुनसक्छ। दोस्रो कारण के भयो त भन्दा हामी लोकप्रियताको राजनीति, पपुलिजमको राजनीति गर्न थाल्यौँ र जुन वास्तविक गरिबी, भोकमरी, जुन आम नागरिकका समस्याहरू छन् ती समस्याभन्दा कसरी वितरणमुखी बजेट कार्यक्रमहरू निर्माण गर्ने, वितरणमुखी कार्यक्रमहरूमा त निश्चित व्यक्तिहरूलाई कसरी चाहिँ रिझाउने र त्योबाट आफ्नो राजनीतिक भोट ब्याङ्क निर्माण गर्ने भन्नेमा राजनीतिक दलहरू पनि नेतृत्व पनि त्यतातिर केन्द्रित भयो होला कि भन्ने लाग्छ अहिले पछिल्लो समय। अनि तेस्रो कुरा चाहिँ के भयो त भन्दा अझ कर्णाली प्रदेश मुख्य रूपमा खसहरूको बाहुन छेत्री, खस बाहुन छेत्रीहरूको प्रभुत्व भएको समाज हो। हामीले समाज विकास जुन विगतमा भयो त्यसले पनि केही न केही प्रभाव अहिले पनि केही निश्चित समाजका केही निश्चित व्यक्तिहरू, परिवार अथवा जातिहरूको प्रभुत्वले गर्दा त्यो निरन्तरता अहिले पनि रहिरहेको छ र त्यो भएको कारणले अहिले पनि हामी त्यो समुदायबाट बाहिर आम नागरिकका समस्याहरूमा चाहिँ हामी त्यहाँ जान सकेका छैनौँ र आफ्नो निज राजनीतिक अभिवृद्धिको लागि चाहिँ राजनीतिक दलहरू फेरि पनि पुरानै स्ट्रक्चर संरचनाभित्र काम गरिरहेका कारण चाहिँ यो समस्या चाहिँ समाधान नहुन सकियो र कार्यक्रम चाहिँ आउन नसकेको हो कि भन्ने लागिरहेको छ।
टेकराजी, अब यो राजनीतिक अन्यलतालाई त्यहाँका नागरिकको टिप्पणी चाहिँ कस्तो छ र प्रदेश प्रमुखले वैशाख 2 गतेसम्मको समय सीमा दिएर सरकार गठनको आह्वान गरेका छन् भनेर यहाँले अघि नै पनि भन्नुभयो, त्यस बेलासम्म सरकार गठन कतिको सम्भव छ?
अब यो खास गरी दलहरूले यसका लागि एकदमै छलफलहरू व्यापक रूपमा अगाडि बढाइरहेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यसलाई एकदमै महत्त्वका साथ लिइरहेका छन् र पछिल्लो समय नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र प्रधानमन्त्री बीच एकदमै बाक्लो रूपमा भेटघाट भइरहेको अवस्था छ र सम्भवतः सुदूरपश्चिम प्रदेशमा अहिले पनि जुन अध्यक्ष अब आधिकारिक रूपमा रञ्जिता श्रेष्ठ नै हुन् अध्यक्ष र उनले कानुनी रूपमै आधिकारिक रूपमै अब प्रधानमन्त्री प्रचण्डसँगको छलफलका कारण उनले सक्दो रूपमा सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीकै नेतृत्वमा अब सरकार बढाउनका लागि, सरकार गठन गर्नका लागि पहल गरिरहेकी छिन्। यद्यपि गठबन्धनले समाजवादीलाई दिए पनि र अहिले पछिल्लो समय हामीलाई नागरिक उन्मुक्ति पार्टीभित्रकै स्रोतले दिएको एउटा जानकारी अनुसार प्रधानमन्त्री प्रचण्डले पनि सुदूरपश्चिम प्रदेशमा सुरुमा पनि नेतृत्व गर्न आह्वान गरेको र फेरि अहिले पनि अलिकति रञ्जिता श्रेष्ठप्रति नै लचकता देखाएका छन् उनले र सकेसम्म नागरिक उन्मुक्ति पार्टी मिलोस् र उसैको नेतृत्वमा सरकार बनोस् भन्ने चाहेका छन्। तर अब अझै पनि आज पनि उनीहरूबीच आज बेलुका पनि छलफल हुने भनिएको छ र आज या भोलिसम्ममा केही नागरिक उन्मुक्ति पार्टीभित्र मिल्ने सङ्केत भयो भने मिल्छ र यदि मिल्न नसके भने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्षले आफ्नो एउटा कानुनी रूपमै अगाडि बढाएर उनले कसलाई कारवाही गर्ने, के गर्ने भन्ने विषयमा अगाडि बढ्ने देखिएको छ।